नमस्कार, आज पनि हजुरहरूको डेली राशिफल लिएर म उपस्थित भएको छु। आज 19 जुनको दिन तपाईहरुको ग्रह गोचरले गर्दा, तपाईहरुको ग्रह स्वामीले गर्दा आजको दिन तपाईको करियरमा कस्तो रहन्छ त, धन सम्पत्तिमा केमा चाहिँ हजुरले सतर्क रहनुपर्छ, प्रेम सम्बन्धमा कस्तो हुन्छ, परिवारमा आज तपाईको दिन कस्तो हुन्छ अनि के उपाय गर्दा आजको दिन तपाईको राम्रो हुन्छ, त्यो पनि सम्पूर्ण राशिफल लिएर म उपस्थित भएको छु। हजुरहरूबाट एउटै आशा राखेको छु, मेरो च्यानललाई सब्सक्राइब लाइक गरी मलाई अरू पनि भिडियो बनाउन हौसला बढाइदिनुहुन्छ भन्ने आशा राखेको छु। नमस्कार। जाउँ आजको तिथिमितितिर। आज असार महिनाको 5 गते शुक्ल पक्ष चौथी तिथि पुरा रहन्छ। जुन महिनाको आज 18 तारिक बिहिबार। आज चन्द्रमा रहन्छन् कर्कट राशिमा। आजको दिनमा जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना, अनि जसको विवाह वार्षिक अथवा एनिभर्सरी परेको छ उहाँहरूलाई दाम्पत्य जीवनमा सधैँ मङ्गलमय शुभ दिन पार होस्, यही कामना गरेँ। आजको अभिजित मुहूर्त बनेको छ 12 बजेर 1बाट 12 बजेर 54 मिनटसम्म। आजको अमृतकाल भने 5 बजेर 40बाट 7 बजेर 8 मिनटसम्म बिहान। आजको शुभ लाभ बेला केही पनि शुभ काम गर्दा, शुभ काम थालनी गर्दा हजुरहरूले 12 बजेर 27बाट नि 2 बजेर 7 बजीसम्म गर्नुभयो भने तपाईँलाई राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ। तर आजको अशुभ समय राहुकाल चाहिँ भनेको छ 2 बजेर 8बाट 3 बजेर 53 मिनटसम्म बेलुका। यस बेला चाहिँ हजुरले केही शुभ काम, शुभ यात्रा नगर्दा राम्रो हुन्छ, किनभने राहुकालमा तपाईँले केही शुभ काम, नयाँ काम केही गर्नुभयो भने नि अलिकति अप्ठ्यारो पर्छ, समस्या पर्न जान्छ। त्यस कारणले गर्दा राहुकाल पार गरेर गर्नुभयो भने तपाईँको काम पूर्ण पनि हुन्छ, राम्रो पनि हुन्छ। अब जाउँ हजुरहरूको राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशिलाई आजको दिनमा तपाईँको ग्रह गोचरले, तपाईँको ग्रह स्वामीले आज कस्तो गर्छ, के गर्दा चाहिँ आज तपाईँको दिन शुभ जान्छ भन्दा नि आज तपाईँको ग्रहले अलिकति तलमाथि गर्न सक्ला, किनभने तपाईँको कर्मक्षेत्रमा होस्, तपाईँको कोही काममा होस्, विरोधीले अलिकति तपाईँलाई कष्ट दिन सक्लान्। त्यसमा चाहिँ तपाईँले बच्नुपर्छ अनि मात्रै राम्रो हुन्छ। आज काममा समय पुरा पुरा गर्न आज तपाईँको दिन बनेको छ। विद्यार्थीलाई आज विदेश जानका लागि कहीँ योजना पनि बन्नेछ या कुरा पनि हुनेछ। आज हजुरको कोही स्किम चलिरहेको छ भने त्यो अगाडि बढाउन सकिन्छ, राम्रो दिन बनेको छ। धन सम्पत्तिमा भने आज व्यवसाय गर्नेहरूको पनि धन लाभको योग तपाईँलाई आज देखाइरहेको छ। तर स्वास्थ्यमा चाहिँ भने नि अलिकति तपाईँलाई कष्ट हुन्छ कि, अलिकति तनाव हुन्छ कि, सम्हालिनुपर्छ तपाईँ आजका दिनमा, अनि मात्रै राम्रो हुन्छ। खानपिनमा राम्रो ध्यान दिनु तपाईँले भने आज राम्रो हुन्छ। तपाईँको करियरमा आज हजुरको केही कुरो लिएर तपाईँले चिन्ता नगरे पनि हुन्छ, बेलुकीको टाइममा त्यो पुरा हुन सक्ला। लभ लाइफमा भने आज हजुरको कोही छेउछाउको छिमेकीबाट तपाईँको सम्बन्ध बन्न सक्ला र तपाईँले अलिकति ध्यान दिनुपर्छ भने तपाईँलाई राम्रो हुन्छ। आज फ्यामिलीमा भने राम्रो भोजनको आनन्द लिने दिन तपाईँको बनेको छ। परिवारको साथमा आज समय बित्नेछ तपाईँको, राम्रो हुन्छ है आजका दिनमा। आज तपाईँले के उपाय गर्नुपर्छ भने गणेश भगवानको पूजा गरेर गणेशको सक्नुहुन्छ भने व्रत राखेर तपाईँ घरबाट निस्किनु, आज तपाईँलाई राम्रो हुन्छ। त्यति गर्नुभयो भने नि आज तपाईँले कोही गाडी घोडा किन्ने तपाईँले सोचिरहेको भए तपाईँको बाटो खुल्नेछ। दिन त्यति राम्रो बनेको छैन, तब अलिकति इन्तजार गर्नुपर्छ भने तपाईँलाई राम्रो हुन्छ। हजुरको लाकी नम्बर 5 छ, हरियो रङ लिनु भने राम्रो हुन्छ। त्यसै गरी वृष राशिलाई आजको दिनमा तपाईँको ग्रह गोचरले गर्दा, तपाईँको ग्रह स्वामीले गर्दा आजको दिनमा तपाईँको कस्तो रहन्छ त भन्दा नि आज तपाईँको मध्यम रूपमा पार हुनेछ। व्यापारमा आज हजुरको कोही समस्या अलिकति हुँदाखेरि तपाईँलाई टेन्सन, चिन्ता, अलिकति तनाव हुन सक्ला। धैर्य राख्नुपर्छ है आजका दिनमा तपाईँले। विद्यार्थीवर्गलाई पढाइ लेखाइमा आज हजुरको अलिकति ध्यान दिनुपर्छ, नभए अलिकति समस्या पर्न सक्ला। आज हजुरको आमाको स्वास्थ्यमा अलिकति कमजोरी हुन सक्ला, त्यस कारणले गर्दा पनि तपाईँलाई अलिकति टेन्सन हुन्छ आजका दिनमा। स्वास्थ्यमा भने आज निन्द्राले गर्दा नि तपाईँलाई अलिकति समस्याले अलिकति कष्ट दिन सक्ला, ध्यान दिनुपर्छ। व्यवसाय लेनदेनमा, ठुलो लेनदेनमा चाहिँ आज बस्नु आजका दिनमा, किनभने ग्रह त्यति राम्रा छैनन् हजुरका। आज हजुरको सम्बन्धमा ठिकठाकै रहन्छ।
तर बेलुकीको समयमा के दुःखदायी समाचार तपाईको घरमा आउन सक्ला है, तपाईको ग्रहले भनेको छ हजुर। आजका दिनमा परिवारमा आजहरूको घरमा कोही पार्टी त्यस्ता खालको आयोजन पनि हुन सक्ला। हजुरको त्यस्ता खालको योग तपाईको देखाइरहेको छ। र तपाईले नि त आज भगवानलाई तपाईले भगवान गणेशलाई तपाईले दुबो चढाइदिएर घरबाट निस्किनु भने तपाईको लाभको योग बनिनेछ। हजुरले आज कहीँ दुःखको समाचार पाउँदा मनमा अलिकति चिन्ता रहन्छ है हजुरका दिन। हजुरको लाकी नम्बर आज 7, पहेँलो रङ लिनु भने राम्रो हुन्छ। त्यसै गरी नि अब मिथुन राशितर्फ। मिथुन राशि हुने महानुभावहरूलाई आजको दिनमा तपाईको ग्रह गोचरले गर्दा कस्तो रहन्छ त भन्दा आजका दिनमा काम पुरा हुँदा हुँदै हरूको अलिकति रहन सक्ला, तर मुस्किल अलिकति हुन सक्ला, समस्या अलिकति पर्न सक्ला। धैर्य राखेर काम गर्नु आजका दिनमा। आज स्वास्थ्यमा पनि अलिकति समस्या भएको महसुस तपाईलाई आज हुनेछ। आज हजुरले कोही डाक्टरको परामर्श पनि पो लिनुपर्छ कि तपाईको ग्रहले त्यस्तो बनाइराखेको छ। धन सम्पत्तिमा व्यापारमा राम्रो हुन्छ, जो व्यापार गरेको छ त्यसलाई राम्रो हुन्छ। स्वास्थ्यमा आज सर्दी खोकी त्यस्ता खालको हुँदाखेरि तपाईको स्वास्थ्यलाई अलिकति अप्ठ्यारो पर्न सक्ला आजका दिनमा। जागिर गर्नेहरूको भने आज तपाईँ जति मेहनत गर्नुहुन्छ नि राम्रो फल पाइन्छ है आजका दिनमा। लभ लाइफमा भने प्रेम सम्बन्धमा आज मजबुत बनाउनका लागि तपाईले कोसिस गरिन्छ, तर आनन्दले दिन पार हुन्छ है। आज घरमा कोही पार्टी मनोरञ्जन गर्न सकिन्छ। घरमा कोही सजाउने वस्तुमा तपाईले आज ध्यान जानेछ, तपाईको ग्रहले भनिरहेको छ। र आज नि तपाईले के उपाय गर्नुपर्छ भने पिपलको वृक्षमा दीप एउटा जलाइदिएर 3 पल्ट परिक्रमा गर्नु है आजका दिनमा तपाईले, किनभने ग्रह तपाईका अलिकति तलमाथि भइरहेका छन्। आज हजुरले कसैसित पनि कुरा काट्ने चाहिँ नगरिदिनु होला, धैर्य राखेर चाहिँ आजको दिन पार गर्नुभयो भने तपाईलाई राम्रो हुनेछ। हजुरको लाकी नम्बर हुन्छ 2, निलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी कर्कट राशिलाई आज तपाईको ग्रह गोचरले गर्दा कस्तो हुन्छ, चन्द्रमाको आधारमा हजुर आज तपाईलाई कस्तो बन्नेछ भने नि आज तपाईको ठिकठाकै दिन पार हुन्छ। कर्म क्षेत्रमा आज व्यस्तता, तपाईको काम ज्यादा हुनेछ। आज काममा कोही अर्काको भरोसामा आज नछोड्नुहोला। प्रेम जीवनमा पनि आज काम लिएर व्यस्तता रहन्छ। सानो तिनो अलिकति काममा तपाईले आज ध्यान दिनुपर्ने जस्तो योग तपाईलाई देखाएको छ। आज कोही वस्तुमा घरका मान्छेले तपाईलाई फरमाइस पनि गर्न सक्लान्, के माग्न सक्लान् है आजका दिनमा योगले भनेको छ। आज धन सम्पत्ति बिजनेसमा भने आज अलिकति ठन्डा रहन्छ र त्यसले अलिकति तपाईलाई समस्या पो पार्छ कि चिन्ता पो हुन्छ कि योग बनेको छ। आज स्वास्थ्यमा पुरा ख्याल राख्नुपर्छ तपाईले। र आज हजुरको कोही जागिर छैन भने जागिरको तै समाचार आज आउन सक्ला, दिन राम्रो बनेको छ जागिरको तर्फ चाहिँ। लभ लाइफमा भने आज प्रेम सम्बन्धमा भने आज तपाईले आफ्नो दिमाग खुल्ला पारेर राख्नुपर्छ है, दिमागलाई धैर्य पारेर राख्नुपर्छ, उसका कुरा बुझेर तपाईले कुरा गर्नुपर्छ भने तपाईलाई राम्रो हुन्छ। परिवारका साथमा आज हजुरले जे कुरा गर्दा पनि खुल्ला गरेर गर्नु तपाईले भने तपाईलाई राम्रो हुन्छ। मनमा केही कुरा पनि आज नराख्नुहोला र घरका मान्छेसित सल्लाह गर्नु। र तपाईले आज के हजुर के गर्दा चाहिँ शुभ हुन्छ भने नि हनुमानको तपाईले चरण परेर हनुमानको सेवा गरेर तपाई घरबाट निस्किनु भने नि तपाईहरूका सबै ग्रह नि उद्धार भएर जान्छन् नि। आज हजुरको केही गल्तीलाई तपाईले नदेखेको चाहिँ नगरिदिनु होला, कोही गल्ती छ भने पुरा गर्ने कोसिस गर्नु भने तपाईलाई राम्रो हुन्छ। हजुरको लाकी नम्बर आजको 1, हरियो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी सिंह राशिलाई आजको दिनमा तपाईको ग्रह गोचरले गर्दा, तपाईको ग्रह स्वामीले गर्दा आज कस्तो बन्छ भने नि आज तपाईको कोही पुरानो लेनदेन थियो भने समस्या आउँछ कि भन्ने देखाइराखेको छ र उहाँदेखि चाहिँ अलिक टाढा बस्नु राम्रो हुन्छ। जागिरमा कार्य गर्नेहरूको आज राम्रो सफलता पाइन्छ। सन्तान पक्षमा पनि आज खुसीको समाचार सुन्न पाइएला। धन सम्पत्तिमा भने आज ठिकठाकै दिन पार हुन्छ। सम्मान र पुरस्कार पनि पाइन सक्ने दिन आज तपाईको ग्रहले देखाइराखेको छ। स्वास्थ्यमा सामान्य रूपमा पार हुन्छ आजका दिनमा। करियरमा भने आज हजुरले गम्भीर भएर बस्नुपर्छ। बार बार बदलाउको सोच तपाईलाई भइरहन्छ आजका दिनमा। लभ लाइफमा भने पार्टनरको तपाईको आज तलास हुन्छ, खोजी हुन्छ। तपाईले केही पनि लापरवाही नगर्नुहोला। उम्र भएर मात्रै काम गर्नुहोला, नभए अलिकति परेशानी तपाईँलाई आउन सक्ला आजका दिनमा। फ्यामिलीमा परिवारको प्रति जिम्मेदारी आज तपाईँले पुरा गर्नु भएन भने सम्बन्धमा पनि अलिकति अप्ठ्यारो पर्न सक्ला, अमिलो हुन सक्ला। र तपाईँले आज के उपाय गर्नुपर्छ भने दुर्गा माताको पूजा गर्नुपर्छ। दुर्गा मातालाई स्मरण गरेर तपाईँ घरबाट निस्किनुपर्छ। निस्किने बेलामा नि दुर्गा माताको दर्शन गरेर निस्किनु त हजुर आजका दिनमा तपाईँलाई राम्रो हुन्छ नि। आज कोही साथीको साथमा घुम्न जानु पर्ला, स्वास्थ्य तपाईँको राम्रो रहन्छ। हजुरको लाकी नम्बर 5, आजको दिनमा पहेँलो रङ लिनु तपाईँले राम्रो हुन्छ। त्यसै गरी कन्या राशिलाई आजको दिनमा कस्तो रहन्छ भने आजका दिनमा काममा ज्यादा रहन्छ, त्यस कारणले गर्दा तपाईँले काम पुरा गर्ने प्रयास गर्नु भने आज सफल पक्का पनि हुनेछ। परिवारको साथमा माहौल आज राम्रो रहन्छ, तर ध्यान दिनुपर्छ कसैको कुरालाई तपाईँको कुराले गर्दा अर्कालाई नराम्रो नहोस्, कसैले नराम्रो नपाउन्, त्यो सोच गरेर आज तपाईँ अगाडि बढ्नुपर्छ भने तपाईँलाई राम्रो हुन्छ। परिवारको साथमा आनन्दपूर्वक समय बित्नेछ, जसले गर्दा मन हजुरको प्रसन्न भइरहन्छ। स्वास्थ्यप्रति अलिकति ध्यान दिनुपर्छ। राजनीति गर्नेहरूको भने आज राम्रो सफल हुने हात लाग्नेछ तपाईँको। धन सम्पत्तिमा बिजनेसमा भने आज हजुरको धनको केही लापरवाही नगर्नुहोला, त्यति राम्रो चाहिँ दिन बनेको छैन आजका दिनमा। र स्वास्थ्यमा भने आज राम्रो भएको अनुभव हुन्छ, स्वास्थ्य ठिकठाकै दिन पार हुन्छ। जागिर गर्नेहरूको भने आज धन बढ्ने योग देखाएको छ, त्यस्तो सम्भावनाले गर्दा तपाईँलाई आज धन आउन सक्ला। प्रेम सम्बन्धमा भने नि शक हुन सक्ला, आज केही गल्ती हुन सक्ला आज, त्यसमा चाहिँ तपाईँले उसको भावना बुझेर मात्रै कुरा गर्नुपर्छ है। आजका दिनमा राम्रो हुन्छ। आज जीवनसाथीको साथमा मिलेर कोही सन्तानको भविष्यको लागि केही कुरा पनि हुनेछ। र आज तपाईँले के उपाय गर्नुपर्छ भने घरमा इष्ट देवतालाई पूजा गरेर तपाईँ जे देवता मान्नुहुन्छ उहाँलाई बार बार स्मरण गरेर तपाईँ निस्किनु, तपाईँको काम पुरा हुन्छ। आज कोही अर्काको कुरालाई लिएर केही गल्ती हुन सक्ला, आफ्नो बुद्धि र प्रयासले आज पार गर्नु तपाईँले भने तपाईँलाई राम्रो हुन्छ। हजुरको लाकी नम्बर आजको 8, सेतो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी तुला राशिलाई आजको दिनमा तपाईँको ग्रह गोचरले गर्दा आजको दिन कस्तो रहन्छ भने आज हजुरको कोही घरमा हजुर केही किन्नका लागि योजना बन्नेछ। आज हजुरको पुरा दिन बनेको छ, जसले गरेर हजुरले कोही लोन अप्लाई पनि गर्न सक्ने दिन तपाईँलाई देखाइराखेको छ। आज राम्रो रहन्छ। हजुरको गृह नक्षत्रको राम्रो स्थिति बन्नको कारण बिजनेसमा पनि तपाईँको आज नि धन लाभ हुन्छ। जागिरमा तपाईँको आज मान सम्मान बढ्ने योग देखाइराखेको छ। धन सम्पत्तिमा कामले आज तपाईँको भाग्यकोले साथ दिनेछ, राम्रो दिन बनेको छ। स्वास्थ्यमा भने अलिकति ध्यान राख्नुपर्छ नि, तपाईँले खानपिनमा ध्यान दिनुपर्ने तपाईँलाई राम्रो हुन्छ। जागिर गर्नेहरूको भने आज कोही नयाँ अवसर आउन सक्ला। लभ लाइफमा भने आज प्यारमा अलिकति परेशानी हुन सक्ला नि, धैर्य राख्नुपर्छ तपाईँले। परिवारको साथमा आज मोज मस्ती फुर्तीले दिन पार हुन्छ। र तपाईँले आज के उपाय गर्नुपर्छ भने हनुमानलाई तपाईँले आराधना गरेर ओम हनुमन्ते नमः भनेर पाठ गरेर कति सक्नु घरबाट निस्किनु भने तपाईँलाई राम्रो हुन्छ। आज कोही पुरानो काम पुरा गर्ने मन तपाईँको भइरहन्छ। हजुरको लाकी नम्बर 7, निलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी नै अब वृष राशिलाई तपाईँको ग्रह गोचरले कस्तो बनाउँछ, चन्द्रमाको आधारमा तपाईँलाई के भनिरहेको छ भने आजका दिनमा नि आज राम्रो बनेको छ। किनभने कोही प्रभावशाली मान्छेसित तपाईँको भेट हुन्छ। आमा बुवाको कोही पितृ सम्पत्तिबाट पनि हजुरको धनलाभको योग हुन्छ, मन खुसी रहन्छ। आज हजुरको इन्कम बढाउने कोसिस रहन्छ र कोही इन्भेस्ट गर्न आज सक्नुहुन्छ तपाईँले। धन सम्पत्तिमा भने व्यवसायमा अलिकति सतर्क रहनुपर्छ है आजका दिनमा। स्वास्थ्यमा तपाईँको आज ठिकठाक पार हुन्छ, राम्रो पार हुन्छ। करियरमा जागिरका लागि कोही प्रयास गरिरहेको थियो भने आज राम्रो समाचार या सफलता तपाईँलाई पाइनेछ। लभ लाइफमा भने आज कोही साथीसित पर भएको अनुभव तपाईँलाई आज हुन सक्ला। परिवारमा आज उन्नतिले गर्दा खुसी रहन्छ र तपाईँले आज गणेश भगवानलाई दुबो चढाएर चाहिँ गणेशको पूजा गरेर तपाईँ घरबाट निस्किनु भने तपाईँलाई राम्रो हुन्छ। सामाजिक साझेदारीमा अलिकति आराम गर्न चाहिँ आज तपाईँको लागि राम्रो हुन्छ। हजुरको लागि नम्बर 4, हरियो रङ लिनु राम्रो हुन्छ। अब जाउँ धनु राशितर्फ। धनु राशि हुने महानुभावहरूलाई आजको दिनमा तपाईँको ग्रह गोचरले गर्दा नि आज तपाईँको कस्तो जान्छ त भन्दा आज हजुरको आत्मविश्वास बढिरहन्छ। आत्मविश्वासले गरेर काम पनि पुरा हुन्छ। आज प्रत्येक काममा आज तत्पर रहन्छ है आजका दिनमा, जसले गरेर व्यस्तता बढ्नेछ। विद्यार्थी वर्गलाई पनि आज कोही एक्जाम कोही परीक्षा दिँदाखेरि आज हजुरको पुरा मेहनत दिनु पर्ला, त्यस्तै खालको योग देखाइराखेको छ। धन सम्पत्तिमा व्यवसायको मामलामा लापरवाही नगर्नु नि आज तपाईँले, हानि हुन्छ तपाईँको आजका दिनमा। राम्रो सोच सम्झिएर मात्रै अगाडि बढ्नु भने राम्रो हुन्छ। स्वास्थ्यमा मौसमका लागि अलिकति स्वास्थ्य कष्ट हुन सक्ला। करियरमा प्रतियोगिता परीक्षामा तपाईँको सफल हुन्छ। लभ लाइफमा भने आज हजुरको दिन खुसीको दिन, आनन्दको दिन हुन्छ, तर बेलुकीको टाइममा नि तपाईँको दुःख पर्छ नि अलिकति, त्यसमा ध्यान दिनु। केही कुराले कुरा बुझेर मात्रै तपाईँले आज प्रयास गर्नु भने राम्रो हुन्छ। आज कोही समयमा चलिरहेको परेशानीले गर्दा तपाईँको आज समाधान हुनेछ, तपाईँले चेष्टा गर्नुभयो भने। आज र तपाईँले के उपाय गर्नुपर्छ, के गर्दा चाहिँ हुन्छ भने आज कोही साना कन्याहरूलाई तपाईँले अलिकति केही खान दिनु, मिठो वस्तु भने तपाईँलाई लाभको स्थिति बन्नेछ। आज घरमा सन्तान सम्बन्धी खुसीको समाचार पनि आउन सक्ला, त्यति गर्नुभयो भने। हजुरको लाकी नम्बर 5 रातो रङ लिनु राम्रो हुन्छ। अब जाउँ मकर राशितर्फ। मकर राशि हुने महानुभावहरूलाई आजको दिनमा तपाईँको ग्रह गोचरले नि चन्द्रमाको आधारमा हजुर आज कस्तो हुन्छ भने नि आज तपाईँ जे उम्मिद गरिरहनुहुन्छ नि सन्तानबाट त्यो नहुन सक्ला। आज कोही मित्रको सहाय पाउँदा काम अगाडि बढाउन सकिन्छ। बिजनेसमा पनि कामलाई लिएर पार्टनरसिपसित आज काम गर्न सकिन्छ। आज हजुरको राम्रो दिन बनेको छ। धन सम्पत्तिमा भने आम्दानीको साथमा तपाईँको खर्च पनि बढ्नेछ, तर हतारमा नि केही काम पनि नगर्नुहोला। हतारमा कोही धन कतै नलगाउनुहोला। आजका दिनमा हानि हुन सक्ला, ग्रह राम्रा छैनन्। स्वास्थ्यमा भने आज राम्रो रहन्छ। करियरमा भने आज कोही कामको सिलसिलामा अलिकति यात्रा पो हुन्छ कि तपाईँको योग बनेको छ। लभ लाइफमा भने जीवनसाथीको साथमा प्यारको समय हजुरको पार हुनेछ। फ्यामिलीमा परिवारको साथमा आज हजुरको कोही सन्तानलाई लिएर अलिकति चिन्ता रहन्छ है तपाईँको। र आज तपाईँले के उपाय गर्नुपर्छ, के गर्दा चाहिँ राम्रो हुन्छ भने सूर्य भगवानलाई तपाईँले जल चढाएर सूर्यलाई स्मरण गरेर तपाईँ घरबाट निस्किनु भने तपाईँलाई राम्रो हुन्छ। आज तपाईँले पूजा गर्ने ठाउँमा शुद्ध जल, गङ्गा जल छिर्किएर मात्रै काम गर्नु भने तपाईँलाई राम्रो हुन्छ। सामाजिक काममा आज तपाईँको व्यस्तता बढ्नेछ। सामाजिक काम गर्नेहरूको हजुरको लाकी नम्बर 5 ध्वासे रङ लिनुपर्छ भने राम्रो हुन्छ। त्यसै गरी कुम्भ राशिलाई आजको दिनमा तपाईँको ग्रह गोचरले कस्तो रहन्छ त भन्दा नि आज तपाईँको मुड आज फुर्ती रहन्छ, मस्तीको मुड रहन्छ है। आज जीवनसाथीको साथमा पनि समय आज राम्रो बित्नेछ र आज काहीँ जाने मौका पनि पाइन्छ। आज हजुरको कोही सम्मान वृद्धि हुन सक्ला। राजनीतिमा पनि तपाईँले आज पाइला चाल्नुभयो भने नि राजनीति गर्नेहरूको राम्रो दिन बनेको छ। आज तपाईँको ईश्वरको कृपाले गर्दा, भगवानको कृपाले गर्दा व्यवसायमा राम्रो लाभ हुन्छ। आज तपाईँको वाहन दुर्घटनाको सम्भावना देखाइरहेको छ। गाडी घोडा चलाउँदा अलिकति सतर्क भएर चलाउनुपर्छ भने तपाईँलाई राम्रो हुन्छ। आज कला क्षेत्रमा रहनेहरूको नाम कमाउने दिन बनिरहेको छ र आज लभ लाइफमा भने तपाईँको खुसीको स्वभावले गर्दा नि सबैलाई पसन्द आउनेछ, राम्रो लागिरहन्छ। फ्यामिलीमा भने आज परिवारको साथीसित इज्जत पाइन्छ, उपहार पनि पाइन सकिएला आजका दिनमा। तपाईँले आज के उपाय गर्नुपर्छ भने हनुमानलाई पूजा गरेर हनुमानको सेवा गरेर चाहिँ घरबाट निस्किनु भने तपाईँलाई राम्रो हुन्छ। आजका दिनमा गाडी घोडाको सुख पनि पाइन सक्ला। तपाईँले गाडी घोडाको आज कोही सोचिरहेको भए आज पुरा हुन सक्ला। हजुरको लाकी नम्बर 3 हरियो रङ लिनुपर्छ भने राम्रो हुन्छ। त्यसै गरी मीन राशिलाई आजको दिनमा तपाईँको ग्रह गोचरले कस्तो बनाइराखेको छ अनि के गर्दा चाहिँ हजुरको दिन आज शुभ जान्छ भन्दा नि आज तपाईँको ग्रहले कोही कर्ममा या होस् या कि अलिकति मुस्किल हुन्छ कि अलिकति अप्ठ्यारो पो हुन्छ कि त्यस्तो योग देखाइराखेको छ। आज हजुरले कसैसित पनि आफ्नो मान्छे बाहेक अर्कालाई हजुरले विश्वास नगर्नुहोला। केही कुरा छ भने सेयर पनि नगर्नुहोला। व्यापारमा चलिरहेको समस्या थियो भने आज हजुरको छुटकारा पाइन्छ है, समाधान गर्न सकिन्छ तपाईँले प्रयास गर्नुभयो भने। आज विद्यार्थी वर्गलाई भने आज हजुरको राम्रो दिन बनेको छ। आज तपाईँले जे सोच्नुहुन्छ नि त्यो राम्रो हुन्छ यो राशिका मान्छेलाई। आज हजुरले ध्यान गुरुसित हजुरको स्वास्थ्यका लागि अलिकति चेष्टा गर्नुपर्छ भने तपाईलाई राम्रो हुन्छ। करियरमा भने विदेशमा जागिर गर्नेहरूको आज राम्रो सम्भावना, आज फुर्तीको दिन पार हुन्छ। लभ लाइफमा भने आज प्यारमा चरित्र सन्देहपद त्यस्ता खालको हुन सक्ला नि तपाईँको, ध्यान दिनु तपाईँले आजका दिनमा। परिवारमा समाजमा भने तपाईँको मान सम्मान बढ्नेछ आजका दिनमा। र तपाईँले नि त के गर्नुपर्छ भने हनुमानको सुन्दरकाण्ड अलिकति भए पनि पाठ गर्नु सक्नुहुन्न भने ओम हनुमन्ते नमः यो जप गरेर नि तपाईँ घरबाट निस्किनु भने नि तपाईँलाई राम्रो हुन्छ। आज सामाजिक दायित्वमा आज पुरा गर्ने तपाईँको दिन बनेको छ। हजुरको लाकी नम्बर हुन्छ 4, रातो रङ लिनु भने राम्रो हुन्छ।